कि अरुण लिम्बू भाइलाई सरकारले एरेस्ट गरेर जेलमा हालेको छ र उहाँको भिडियोमा अघि फल्नाले यस्तो सरकार मुख्यमन्त्रीको परिवारले ऐस आरामको जिन्दगी जिउँदैछ त जनता बेहाल छ, जनतालाई दुःख छ, तकलिफ छ भनेर उहाँले एउटा भिडियो बनाउँदाखेरि उहाँलाई जेलमा हाल्यो। र किन आज यस्तो अत्याचार हुँदैछ? अघि त्यो अरुण लिम्बू भाइ एउटा गरिब परिवारमा जन्मेको हुर्केको भाइ, गरिब परिवारमा, अनि त्यो भाइको म जीवनलाई हेर्छु, अघि प्रत्यक्ष रूपमा भेटेर मेरो त्यस्तो बातचित भएको छैन, तर उहाँको जति पनि सोसियल मिडियामा उहाँको आफ्नो वक्तव्यहरू कुराहरू म सुन्ने गर्छु कि उहाँ सिक्किम युनिभर्सिटीमा त्यही युनिभर्सिटीको सेक्युरिटी गार्ड काम गरेर त्यो युनिभर्सिटी पढेको भाइ, गरिबको भाइ। आज उहाँ युनिभर्सिटी पढेर मास्टर्स गरेर पनि घरमा गएर डोकोमा घाँस काटिरहेको देख्छौँ, उहाँको भिडियोजहरू आउँछ। अनि तर पनि उहाँलाई कति दुःख छ, कति तकलिफ छ परिवारमा, तर पनि समाजको विसङ्गति व्यथितिको विरुद्धमा उहाँ एउटा आवाज हो। उहाँलाई पनि एउटा पढेको छोरालाई सरकारसँग मिलेर इन्सपेक्टरको नोकरी गरेर आमा बाउलाई सुख दिने सपना त उसको पनि थियो होला, तर पनि त्यो सपनालाई त्यागेर सिक्किमको लागि मैले बोल्नै पर्छ, केही गर्नै पर्छ भनेर आज भन्दाखेरि आज गरिबलाई चाहिँ लगेर गरिब चाहिँ राजनीति गर्नु नपाउने, गरिब युवाहरू बोल्नु नपाउने, आज खालि एसकेएम पार्टीको जो युवाहरू छ, युवा शक्तिहरू छ, उहाँ एकदम धनाढ्य मान्छेहरू छ, यति साह्रो माथिल्लो तहको छ, म छक्कै पर्छु उहाँको लाइफस्टाइल जीवन शैलीहरू हेर्दाखेरि। उहाँ राजनीतिमा छ, उहाँलाई म सोध्छु बेला बेला आफै कल्पना गर्छु गरिबको दुःख मर्म बुझ्छ के जस्तो लाग्छ। अघि आज जो मुख्यमन्त्री हुनुहुन्छ उहाँले साँचो एउटा गरिबको अवस्था कस्तो हुन्छ उहाँलाई गरिबी थाहा छैन यथार्थ कुरा गर्नुपर्दा, किनभने उहाँको आपा पनि एउटा समय सरकारी नोकरी गर्नुहुन्थेछ। अनि सरकारी नोकरी गर्नेको चाहिँ कमसेकम रेगुलर, पहिला त रेगुलरै नोकरी हुन्थ्यो अघि, बाँकी पत्याउँछ समाजले, तर जसले बाँकी पनि पत्याउँदैन त्यो समाजमा कति कठिन हुन्छ, त्यो गरिबहरूको जीवन कस्तो हुन्छ त्यो त यथार्थ हामीले जीवन भोगेका छौँ। यस कारणले गर्दाखेरि आज अरुण लिम्बू चाहिँ आज गरिबको छोरा भएको कारणले जेल हालेको सरकारले, तर आज धनी मान्छेको छोरा हुनु हो भने छुने आँट गर्दैन सरकारले, आँट हिम्मत छैन आज धनी मान्छेहरूको। तर आज अरुण लिम्बू भाइ चाहिँ गरिबै भएको कारणले गर्दाखेरि आज घरैमा गएर कोही बेला कुट्ने पिट्ने, घरिघरि उसलाई केस बनाएर केस बनाउँदै हाल्ने, यो के हो? आज सरकारले अरुण लिम्बूले उठाएको कुराहरूमा चाहिँ सरकार ठिक हो भने चाहिँ यसमा इन्क्वायरी इस्टाब्लिस गर्नुपर्ने हो। आज कसरी आज एक चरण पहिरन हेर्दाखेरि 10 लाखभन्दा कम्तीको केही मान्छे सिक्किममा त एक तालको पहिरन त 10 लाखभन्दा कम्तीको हुँदै हुँदैन, अनि त्यो सेम ड्रेस चाहिँ सेम पहिरन चाहिँ कहिले रिपिट हुँदैन, कहाँबाट आउँदैछ त्यत्रो पैसा? अनि त्यसमा प्रश्न गर्नु के यो गुनाह हो, यो अपराध हो, यो अपराध हो देशमा? आज कुन लेभलको राजनीति आज सिक्किममा हुँदैछ? आज समाज उठ्नुपर्छ, जाग्नुपर्छ, बोल्नुपर्छ। आज सिक्किम मैले यो एसकेएम पार्टी गरिबको पार्टी हुँदैन, यो धनाढ्य मान्छेहरूको पार्टी हो। मैले बार बार भने त्यसै भनेको होइन, टेबल ल्याम्प उहाँहरूको चुनाव चिन्हले बताउँछ कि उहाँहरू गरिबको लागि गरिबको मर्म दुःख बुझ्दैन, आज गरिब बुझ्दैन। आज हाम्रो एल्बर्ट गुरुङ भाइ गरिबको छोरा, उहाँ राम्रो पढेर आएको, अनि उहाँले राजनीति गर्दाखेरि आज सरकारलाई दुखेको छ। आज उहाँको राजनीति कसरी षड्यन्त्र गर्न सकौँ भनेर ऊमाथि पनि ठुलो केस लगाएर उसलाई पनि अरुण लिम्बूलाई जस्तो एरेस्ट गरेर हाल्नुमा सरकार आतुर छ। उहाँ हाम्रो एल्बर्ट गुरुङ हाम्रो पार्टी स्पोक्स पर्सनलाई पनि जेल हाल्नु तयारी गर्दैछ, महेश राईलाई पनि जेल हाल्नु सबै तयारी गरिसकेको छ। के आज सिक्किममा के ती लुट्ने मान्छेहरूले मात्रै राजनीति गर्नु पाउने, आज गरिब परिवारबाट आएर राजनीति गर्नु नपाउने? त्यसकारण अब सारा सिक्किमको गरिबहरू एकताबद्ध हुनुपर्छ, एक जग्गामा आउनुपर्छ। अब यो अरुण लिम्बूको सवाल होइन, राजनीति यो कुरा होइन, कुन चाहिँ पोलिटिकल पार्टी अरुण लिम्बू त्यो पार्टी छोडो, तर जुन चाहिँ परिस्थितिमा आज यस्तो आवाजहरूलाई दबाउने चेष्टाहरू हुँदैछ सिक्किममा, बाउ आमाले सम्पत्ति लुटेर थुपारेको सम्पत्तिमा मौज मस्ती गर्ने केही सिक्किमका युवाहरू पनि छ। सत्ता पक्षमा लगेर चाहिँ कसरी हुन्छ यङहरूको पोलिटिक्स चाहिँ एन्ड गर्नै पर्छ यिनीहरूको भन्ने जसै लागि परेको छ। यसको अवश्य हिसाब किताब आउँदो दिनमा हुनेछ अनि यसको हिसाब किताब हामी गरेरै छोड्छौँ। यस्तो अन्याय अत्याचार, लुट्ने पनि अर्काको सब कुरो लुट्यो, सिक्किम सब कुरो बेचिसक्यो, सबै लुटेर आज उहाँहरूलाई बोल्नु पनि नदिने। आज सरकार पारदर्शी छ, साँच्चै चाहन्छ भने इन्क्वायरी गराउनुहोस्। आज लिडर्सको क्रिटिसिजम हुन्छ।
म पनि पार्टीको सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट, मेरो क्रिटिसिजम हुन्छ हैन, मलाई मान्छेले भन्नु पाउनु पर्छ। लिडर्सलाई क्रिटिसाइज गर्नु, झन् सरकारको लिडर्सलाई त सबले क्रिटिसाइज गर्ने अधिकार हो। यो प्रजातन्त्रको लोकतन्त्रको मिठास भनेको नै, ब्युटी भनेको, सौन्दर्य भनेको यही हो, विरोध गर्नु पाउनु। तर त्यति क्रिटिसिजम विरोधै एक्सेप्ट गर्नु सक्दैन, पचाउने क्षमता छैन भने किन राजनीतिमा आउनु, किन राजनीतिमा आउनु? पोलिटिक्समा त यो जम्मै कुरो त टलरेट गर्नु सक्नुपर्छ। जनतालाई राजनीति गर्ने त्यति छुट दिनुपर्छ कि क्रिटिसाइज गर्ने छुट दिनु सक्नुपर्छ। आज मलाई पनि भन्छ भ्रष्टाचार गर्यो भन्छ, केही कर्मचारीहरू त मलाई पछाडि लागि परेको छ, मलाई पनि 5 लाखको घडी लगायो भन्छ, अस्ति कहिले कहिले 1 लाख कतिको सर्टै लगायो भनेर हालिरहेको छ भनेर भन्दै थियो। अरे मैले उठाएको मुद्दाहरूमा जब जवाब दिनु सक्दैन भने अनेकौँ कुराहरू डाइभर्ट गर्छ नि। तर उहाँहरूले जुन चाहिँ अरुण लिम्बूले कुरा उठाएको यसमा छानबिन हुनु पर्यो, सरकार कि इग्नोर गर्नु पर्यो कि यसलाई क्रिटिसिजमलाई उयो गर्नु पर्यो, इग्नोर गर्नु सक्नु पर्यो नेताले, कि चाहिँ छानबिन गर्नु पर्यो। तर जो आवाज उठाउनु, आवाजै दबाउनु, आवाजै सकिदिनु, त्यो चाहिँ लोकतान्त्रिक कुरा होइन, अलोकतान्त्रिक हो। यसमा चाहिँ अझ सबै पार्टी छोडिदिनुहोस्, आफ्नो आफ्नो पार्टी छोड्नुहोस्, भुल्नुहोस्, तर एक भएर आवाज एउटा स्वरमा आवाज उठ्नुपर्छ। र अरुण लिम्बूमाथिको यो जुन चाहिँ यो केस छ, यो अरुण लिम्बूमाथि होइन, यो चाहिँ सिक्किमे गरिबहरूमाथि, गरिबी आवाजहरूमाथि, सिक्किमको जो पनि युवाहरू तपाईँ गाउँमा आवाज बनिनु चाहनुहुन्छ गलत कुरोको, तपाईँको सबको आवाज दबाउने चेष्टा हो र सबै युवाहरू, गरिब युवाहरू एकजुट हुनुपर्छ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र बार बार उसलाई एरेस्ट गरेर ऊमाथि बेल पनि नपाउनु यो अर्को दुर्भाग्यको कुरा हो। आज यस्तो कुरामा जो सानो यो कुराहरूमा नेता क्रिटिसाइजै गर्नु नपाउने, क्रिटिसाइज गर्दा जेल जानुपर्ने अवस्था सिक्किममा सृजना भएको छ। यो बडो दुःखको कुरा छ र यसमा सबैले मन्थन गर्ने, चिन्तन गर्ने पनि म आह्वान गर्न चाहन्छु। र अघि अर्को कुरा मैले अघि भने कि हाम्रो महेश राई, एल्बर्ट गुरुङमाथि एफआइआर भएछ, म स्वयं ममाथि एफआइआर भएको छ र पुलिसले महेश राईलाई निम्ताएको छ र महेश राई ज्यूले अब भोलि पर्सि उहाँ अलिक अस्वस्थ हुनुहुन्छ, जस्तो स्वास्थ्यमा लाभ गर्छ उहाँ पुलिसकोमा जानुहुँदैछ र अब त्यही अनुसारले मलाई कहिले पुलिसले बोलाउँछ, म पनि पुलिसको अगाडि म हाजिर हुनेछु। हाम्रो एल्बर्ट गुरुङलाई जहिले बोलाउँछ पुलिसको अगाडि हाजिर हुनेछ। तर हामी तिनजनालाई के विषयमा केस लगायो सबलाई थाहा छ, अस्ति पनि मैले कुरा राखेँ, आज पनि म कुरा अलिकति राख्न चाहन्छु कि जुन चाहिँ हाम्रो छोग्यालको नामको जमिन छ या प्राइभेट स्टेटहरू छ, उहाँको नाममा भएको जति सम्पत्तिहरू छ, त्यो सम्पत्ति चाहिँ कसको हो? हामी भारतमा विलय भएपछि त्यो सम्पत्ति चाहिँ छोग्यालको परिवारको हो कि सिक्किम सरकारको हो कि केन्द्र सरकारको हुन्छ, त्यसको फैसला अहिलेसम्म भएको छैन। हाई पावर कमिटी केन्द्र सरकारले गठन गरेको छ। हाई पावर कमिटी गठन भए पश्चात चाहिँ अहिलेसम्म हाई पावर कमिटीको गठन भएको छैन। अनि त्यो हाई पावर कमिटीमा छोग्यालको परिवारबाट, छोग्याल फ्यामिलीबाट, रोयल फ्यामिलीबाट चाहिँ को कोले बातचित गर्ने भनेर चाहिँ दुईजनालाई उहाँले नाम दिएको छ। अनि दुईजनालाई चाहिँ पावर अफ एटर्नी छोग्यालले दिएको छ। अनि जो दुईजनालाई पावर अफ एटर्नी दिएको छ, यो चाहिँ केवल पावर अफ एटर्नी चाहिँ यो चाहिँ सम्पत्ति चाहिँ कसको, केन्द्र सरकारमा उहाँहरू चाहिँ रोयल फ्यामिली रिप्रेजेन्ट गर्छ, सिक्किम सरकार र केन्द्र सरकार बसेर यो फैसला गर्नुपर्नेमा त्यो कुरा थियो। तर त्यो उहाँहरूलाई चाहिँ जुन चाहिँ पावर अफ एटर्नी चाहिँ भएको प्रपर्टीलाई चाहिँ उहाँहरूले चाहिँ फैसला गर्ने या बेच्ने अधिकार होइन। तर यही कुराहरू चाहिँ उठेको यो क्याबिनेट मेमोमा, डिपार्टमेन्टको क्याबिनेटमा जाँदाखेरि चाहिँ जब वर्तमान मन्त्री कुङ्गा निमा लेप्चा, पूर्व मन्त्री कुङ्गा निमा लेप्चा उहाँको छोरा, अनि वर्तमान मन्त्री सोनाम लामा, अनि वर्तमान मुख्यमन्त्रीको सुरक्षामा खटिएका मधु प्रधान उहाँको श्रीमती, तिनजनाले चाहिँ जब जमिन लियो किन्यो, त्यति बेला चाहिँ जमिन किन्दाखेरि चाहिँ एनओसी चाहिँ उहाँले चाहिँ जो पावर अफ एटर्नी पाएको थियो केन्द्र सरकारसँग बातचित गर्ने, उहाँहरूले पावर अफ एटर्नी दिँदाखेरि त्यस समय डिसीले अब्जेक्सन गरेको थियो। उहाँहरूको पावर अफ एटर्नी चाहिँ जमिन बेच्नुको लागि होइन, तर केन्द्रसँग बातचित गर्नु मात्रै हो भनेर क्याबिनेट मेमोमा स्पष्ट लेखेको हुँदा हुँदा पनि जबरजस्ती जमिन, छोग्यालको जमिन लग्यो तिनजनाले। अनि त्यसमा पार्टीले यो चाहिँ पहिला चाहिँ यो फैसला केन्द्र सरकारबाट केन्द्र राज्य सरकारले बातचित गरेर यो 40-45 वर्ष भयो, यो फैसला गराउनु पर्छ, यो कसको प्रपर्टी हो फैसला गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि चाहिँ यो चाहिँ के अरे भन्दाखेरि उहाँहरूमाथि चाहिँ बदनाम गरे अरे हामीले।
फेरि उहाँ 3 जनाले एफआइआर गरेको भने अर्को मान्छे कहाँ कहाँबाट 5-6 जना मान्छे खोजेर ल्याएर एफआइआर गरायो। एउटा त बदनाम गरेर डिफेमेसन गर्यो अरे, उहाँलाई उक्साउने, उहाँलाई बदनाम गर्ने काम हामीले गर्यो भनेको छ। अर्को कुरा चाहिँ के भन्दा उहाँहरू चाहिँ बिएल कम्युनिटीको ट्राइबल हो र ट्राइबललाई चाहिँ हामीले चाहिँ म स्वयं अनि हाम्रो दुईजना स्पोक्स पर्सनले चाहिँ यो चाहिँ एट्रोसिटिजमा अत्याचार गर्यो, यो चाहिँ बिएलमाथि भुटिया लेप्चामाथि अत्याचार हो, ट्राइबलमाथि अत्याचार हो र ट्राइबलमाथि एट्रोसिटिज हो र यो माथि केस दर्ज हुनुपर्छ भनेर गरेको छ। अनि यो atrocities against schedule tribe and schedule caste यो चाहिँ नन बेलेबल हो, नन बेलेबल सेक्सन्स लगाएको छ। अनि कस्तो अचम्म सिक्किममा आज हुन थाल्यो। आज अर्को मान्छेले, फाल्टो मान्छेले चाहिँ भन्दैछ उसलाई बदनाम भयो, उसलाई मेन्टल हरासमेन्ट भयो, अनि उसलाई चाहिँ ऊ चाहिँ ट्राइबल कम्युनिटी भएको कारणले गर्दाखेरि, ट्राइबल भएको कारणले गर्दा उहाँलाई यसरी बदनाम गर्दैछ र उहाँहरूमाथि कानुनी कारवाही गरिदियो भनेर थानामा गयो, पुलिसले पनि ठ्याक्कै केस रेजिस्टर गरेर एरेस्ट गर्नु तयार छ, रेडी गर्दैछ। यो अब सिक्किम चाहिँ कति अब यहाँनिर सिक्किममा चाहिँ इलिगल कामहरू चाहिँ आज सिक्किममा हुन थाल्यो, गैर कानुनी काम यो जम्मै कुराहरू। यो कोर्टमा भोलि यो कुरा स्ट्यान्ड हुँदैन। अनि कोर्टमा अब हामी पनि कोर्टलाई यो भन्ने छौँ अनि हामी पनि चाँडै नै एउटा एफआइआर गर्छौँ कि कसरी चाहिँ सरकारले चाहिँ केन्द्र सरकारको फैसला नआइकन चाहिँ कसरी चाहिँ छोग्यालको जमिनहरू चाहिँ आज बेच्यो दियो। यसमा छानबिन हुनुपर्छ, कसको के इन्ट्रेस्ट छ यसमा पुरा छानबिन हुनु पर्यो। हाम्रो पनि माग हुनेछ। र यसरी खालि भड्काउने कामहरू, मान्छेको लागि इस्युजदेखि अर्को इस्युजमा लाने कामहरू मात्रै यो सरकारले गर्दैछ। र अब यो यसमा पुलिसले जे पनि कारवाही हुन्छ, पुलिसहरू दबावमा छ हामीलाई थाहा छ, तर पनि केही हामी चाहन्छौँ केही पुलिस चाहिँ अफिसर्सहरू चाहिँ अनि शिर खडा गर्ने हामीलाई सिक्किमको कोही छोरा कोही छोरी छ कि भनेर हामी खोजी तलास गर्दैछौँ। अस्ति तपाईँले देख्नुभयो महाराष्ट्रको एउटा भिडियो, एउटा पुलिस अफिसर एउटा आइपिएस, जहाँनिर चाहिँ त्यहाँनिर गैर कानुनी खननको काम हुँदै थियो। त्यहाँनिर ऊ रोक्नु जाँदाखेरि त्यहाँको पार्टी कार्यकर्ताले उसलाई डेप्टी सिएमको डाइरेक्ट फोन लगायो। फोन बात गर भन्दाखेरि त्यो पुलिस अफिसरले भन्यो, तपाईँ चाहिँ डेप्टी सिएम हो कि होइन, तपाईँ चाहिँ मलाई डाइरेक्ट भिडियो कल गर्नुहोस्, म भिडियो कलमा तपाईँलाई हेर्छु भनेर भन्यो। अनि डेप्टी सिएमलाई उसले त्यसो भन्यो। त्यसको बादमा उसले डेप्टी सिएमले जुन चाहिँ अर्डर दियो, तपाईँ भन्नु जे अर्डर गर्छ म भिडियो रेकर्ड गर्छु भनेर उसले भिडियो रेकर्ड गर्यो। अनि जुन चाहिँ इलिगल काम मलाई रोक भनेर माथि निर्देशन दिँदै थियो त्यो पर्दाफास उहाँले गर्यो। अनि त्यस्तै कोही छोरा कोही छोरी सिक्किम पुलिसमा पनि कोही छ कि हामी पर्खिरहेको छौँ, कोही न कोही त छ होला। सिक्किम आमाले यस्तो कोही छोरा कोही छोरी त सिक्किम पुलिसमा अवश्य जन्माएको होला, जसले है सिक्किमको लागि, सिक्किम आमाको रक्षाको लागि, सिक्किम आमाले जन्माएको प्रत्येक छोराछोरीको रक्षाको लागि उहाँले केही न केही आवाज उठाउँछ होला भन्ने हामी त्यो इन्तजारमा छौँ, हामी पर्खिरहेको छौँ। तर अहिले त्यस्तो अवस्था सिक्किममा छैन। केही पुलिस अफिसरहरू हाम्रो पार्टीको लिडर्सहरूको घरमा गएर डाइरेक्ट सिएमलाई फोन बातचित गराउँदैछ, तपाईँ नबस्नुहोस् यो पार्टीमा, तपाईँ त होइन जान डाइरेक्ट सिएमसँग बात गर्नुहोस् भनेर डाइरेक्ट एक दुईजना पुलिस अफिसरले बातचित गराएको छ। याद राख्नुहोस्, त्यो पुलिस अफिसरको नाम हामीले मनमा मस्तिष्कमा सधैँभरि राखेको छौँ। त्यो हदसम्म तपाईँ राजनीति गर्ने छ भने आउनुहोस्, राजनीति सब वर्दी उतारेर आउनुहोस्, हामी स्वागत छ, लडौँ। तर तपाईँको वर्दीको आडमा कोही पनि गएर चाहिँ आज विपक्ष पार्टीको लिडर्सको घरमा गएर तारा बाघ लगाएर गएर चाहिँ सोझै मुख्यमन्त्रीलाई हटलाइनमा तपाईँ बातचित गराउने दुष्प्रयास जुन चाहिँ गर्दैछ, पार्टीलाई फुटाउने प्रयासहरू गर्दैछ, त्यसको समयमा हिसाब किताब हुन्छ अनि हामी गर्छौँ। यो याद राख्नु होला। हामी सबै कुराहरू अनैतिक कुराहरूलाई हामी सधैँ सधैँ लुकाएर भोलिको दिनमा माफ हुन्छ भनेर आशा नगर्नुहोस्। हामी चाहिँ भोलिको दिन सोसियल मिडियामा लेखेर के के भाषणमा गरेर चाहिँ हामी कुरा गर्ने होइन, हामी त कारबाहीमा उत्रिन्छौँ। र सिटिजन एक्सन पार्टीको सरकारमा यो जम्मै जम्मै कुरो अनैतिक कामहरू जति हुँदैछ त्यसको रिपर्कसन्सहरू, त्यसको नतिजाहरू भोग्न पनि आज जति तपाईँले अनैतिक कामहरू गर्दै जाँदैछ त्यो भोग्नुको लागि त्यतिले मेन्टली प्रिपेयर्ड भएर तपाईँहरू अनैतिक काम पनि गर्दै जानु होला, त्यो तपाईँलाई म भन्न चाहन्छु।